बिर्ख विश्वकर्माद्वारा गरिएको विश्वासघातको विषयमा सञ्चिता शाहीले सामाजिक सञ्जाल मार्फत आफ्नो भावनात्मक प्रतिक्रिया व्यक्त गर्दै कानुनी कारबाहीको माग गरेकी छिन्। सञ्चिता शाहीले आफ्नो फेसबुक पोस्टमा बिर्ख विश्वकर्माले विश्वास तोड्ने गम्भीर अपराध गरेको आरोप लगाउँदै भनिन्, धनले मान्छेलाई कहिले पुग्दैन, तर तिमीले गरेको यो विश्वासघात जन्म दिने आमाको हत्या बराबर हो। चाहे जस्तोसुकै परिस्थिति आओस्, तिमीलाई कानुनी दायरामा ल्याएरै छाड्नेछु। पीडितले बिर्ख विश्वकर्माले आफूलाई ठगेको, सामाजिक रूपमा अपमानित बनाएको तथा न्यायको लागि आफूले प्रहरी प्रशासनमा उजुरी दिएको उल्लेख गरेकी छिन्। उनले दोषीलाई कारबाही दिलाउन राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश कटुवाल लगायत अन्य सहयोगी व्यक्तिहरूले साथ दिएको बताएकी छिन्। यस विषयमा थप अनुसन्धान भइरहेको छ भने प्रहरी प्रशासनबाट औपचारिक प्रतिक्रिया आउन बाँकी रहेको छ। सञ्चिता शाहीले आफ्नो फेसबुकमा लेख्छिन्, बिर्ख भाइ, यदि तिमीले मलाई साँच्चै दिदी मानेको भए दिदीको इज्जत जाने काम गर्ने थिएनौ। धनले मान्छेलाई कहिले पुग्दैन भाइ, तिमीले गरेको यो विश्वासघात जन्म दिने आमा मारे बराबर हो। चाहे जस्तोसुकै परिस्थिति आओस् भाइ, तिमीलाई म कुनै पनि हालतमा कानुनी दायरामा ल्याएरै छोड्नेछु। तिमीले दिएको यो जिन्दगीभरिको ठूलो विश्वासघात म कहिले भुल्न सक्ने छैन र तिमीलाई सहयोग गर्नुहुने सहयोगी जो कोहीले पनि भुल्ने छैन। तिमी यो समाजको कालो धब्बा हो, समाजको अपराधी हो, सजाय तिमीले पाउनै पर्छ। हिजो तिमीलाई बचाउन भनेर जोडेका यी हातहरू आज तिमीलाई नै सजाय दिलाउन जोडिरहेको छु। त्यसैले कानुनसम्म पुगेको छु। मेरो जिन्दगीमा एउटै मात्र रहर छ, तिमीलाई साँच्चै क्यान्सर भएको हेर्ने। सायद धरतीमा भगवान छन् भने तिमीलाई क्यान्सर भएको खबर सुनाउनेछन्। मलाई अन्यायको लागि लड्नुपर्छ भनेर अगाडि उत्साह दिएर सही मार्गमा डोराउने मेरो आदरणीय दादा राष्ट्रिय सङ्गीतकर्मी सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश कटुवाल दाई लगायत अन्य सहयोग गर्नुहुने सबै सहयोगी मनहरूमा मनैदेखि नमन गर्न चाहन्छु। यो बिर्ख विश्वकर्मालाई जो कोहीले देख्नु भेट्नुभयो भने मलाई अथवा नजिकैको प्रहरीमा खबर गरिदिनुहुन हार्दिक अपिल गर्न चाहन्छु।